हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ नि आशा गर्दछु। म बस एक्स ब्लग चाहिँ हजुरहरूमाझ फेरि नयाँ ट्रिप भिडियो लिएर आइसकेको छु र आजको हाम्रो ट्रिप चाहिँ नगरकोटसम्मको रहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ। आज चाहिँ हामी यो टुरिस्ट बस लिएर चाहिँ हामी नगरकोटसम्मको ट्रिपको लागि जाँदैछौँ र हाम्रो सबैजना प्यासेन्जरहरू पनि ट्रिपको लागि रेडी भइसकेका छन् र हाम्रो खले भाइ पनि एकदम रेडी तरिकाले बसमा हानेर ठ्याक्क लगाएर रेडी बनेर भनिसकेको छ र म पनि अब ट्रिपको लागि निस्किन लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुनेछ बसको लुक चाहिँ यस्तो तरिकाको रहेको छ। एकदमै भिआइपी बस रहेको छ हाम्रो आजको ट्रिपमा चाहिँ। र गाइज हामी चाहिँ ढिला नगरिकन हाम्रो ट्रिप स्टार्ट गरौँ र तपाईँहरू देख्न सक्नुहुनेछ हामी चाहिँ आज यहाँबाट चाहिँ ट्याक्क लाएर हाम्रो नगरकोटसम्मको लागि ट्रिपको लागि जाँदैछौँ र यहाँनिर अगाडि एउटा इभी पनि आयो, हजुरहरू देख्न सक्नुहुनेछ। इभीले चाहिँ बसलाई टक्कर दिइरहेको छ र हामीले त्यो इभीलाई अब भेटाउनै पर्ने हुन्छ। र हामी चाहिँ यताबाट जानुपर्ने भयो, त्यसैले त्यो इभीलाई चाहिँ हामी छोडेर हामी फेरि यहाँ ट्याक्सीलाई पछ्याइरहेका छौँ। हजुरहरू देख्न सक्नुहुनेछ। र मलाई चाहिँ कुनै पनि गाडीहरूको पछाडि बस्न मन लाग्दैन, त्यसैले म चाहिँ जसरी भए पनि ओभरट्याक गर्नै खोज्छु। हजुरहरू पनि देख्न सक्नुहुनेछ। अगाडिबाट पुलिसको गाडी आइरहेछ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र हामी चाहिँ यहाँबाट एकदमै स्पिड जानुपर्ने हुन्छ किनभने हामी ट्रिपको लागि आज एकदमै ढिला भइसकेको छौँ। हजुरहरू यो साइडतिर सिनहरू पनि हेर्न सक्नुहुनेछ, एकदमै रमाइलो तरिकाको रहेको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। र मैले यहाँनिर चाहिँ एकछिन खतरनाक दृश्य देखेर मैले चाहिँ यहाँनिर अब एकछिन साइड लगाएँ बसलाई, किनभने यहाँनिर चाहिँ एउटा फोटो सुट गर्नुपर्ने भयो। प्यासेन्जरहरू पनि एकदम उत्साहित हुँदै यहाँनिर फोटो सुट गर्ने भनेर रिक्वेस्ट गरेँ, त्यसैले मैले चाहिँ यहाँ रोकेँ। हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले चाहिँ यो फोटोलाई सेभ पनि गरेँ। सो फाइनली गाइज हाम्रो फोटोसुटको कार्यक्रम पनि सकिएको छ र हजुरहरू देख्न सक्नुहुनेछ एकदमै ठुलो पानी पनि पर्न सुरु भइसकेको छ र हाम्रो नगरकोटको यात्रा चाहिँ आज एकदमै खतरनाक हुनेवाला छ किनभने एकदमै ठुलो पानी पनि पर्न स्टार्ट भइसकेको छ। यसैमा हाम्रो बसको फ्युल पनि सक्यो, त्यसैले मैले चाहिँ यहाँबाट अब फेरि फ्युल हाल्ने निर्णय गरेँ र फाइनली मैले फ्युल पनि हालिसकेको छु किनभने मसँग एक्स्ट्रा फ्युल पनि राखेको थिएँ मैले, यस्तै हुन्छ भनेर। र अहिले चाहिँ नेपालमा फ्युलको एकदमै सर्टेज रहेको छ, ग्यासहरूको पनि सर्टेज रहेको छ, हजुरहरूलाई थाहा नै होला। त्यसैले मैले चाहिँ एक्स्ट्रा फ्युल पनि लिएर हिँडेको थिएँ। र गाइज यहाँनिर चाहिँ ओभरट्याक गर्नुपर्ने हुन्छ किनभने हामी चाहिँ एकदमै आज लेट भइरहेका छौँ। सो फाइनली गाइज हाम्रो ननस्टप हाम्रो 5 घन्टाको यात्रापछि एकदमै भोक लाग्यो, त्यसैले हामी चाहिँ यहाँनिर अब नास्ता सास्ता खाने हामी विचार गऱ्यौँ। त्यसैले मैले चाहिँ यहाँ होटेलमा ट्याक्क लाएर नास्ता सास्ता समोसाको लागि व्यवस्थापन गर्न भनेर यहाँनिर रिक्वेस्ट गरेँ। त्यसैले अब हामीले चाहिँ यहाँनिर बसेर खान्छौँ। सो फाइनली गाइज हामीले नास्ता पनि खाइसकेका छौँ, चिया नास्ता पनि खाइसकेका छौँ, हजुरहरू देख्न सक्नुहुनेछ। त्यसपछि हामी फेरि सबैजना प्यासेन्जरहरू पनि आएर बसिसकेका छन् बसमा। अब चाहिँ हामी फेरि ट्रिपको लागि निस्किनु पर्ने हुन्छ गाइज, किनभने हाम्रो ट्रिप चाहिँ एकदमै आज लेट भइसकेको छ। हजुरहरू यताउताको दृश्य पनि हेर्न सक्नुहुनेछ। एकदम रमणीय दृश्यहरू छ साइड साइडमा हजुरहरू देख्न सक्नुहुनेछ। सो फाइनली गाइज, हाम्रो ननस्टप 10 घन्टाको यात्रा भइसकेको छ र हामी अब 5 घन्टामा चाहिँ हामी हाम्रो गन्तव्यसम्म पुग्छौँ गाइज। हाम्रो नगरकोटसम्मको गन्तव्यमा चाहिँ हामी पुग्छौँ गाइज। एकदमै जाम छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। मैले जामबाट नि एकदम खतरनाक तरिकाले बसलाई कुदाएर हिँडिरहेको छु, किनभने हामी चाहिँ आज एकदमै लेट भइसकेका छौँ। सो फाइनली गाइज, हाम्रो ननस्टप 14 घन्टाको यात्रापछि एकदमै भोक लाग्यो भनेर प्यासेन्जरहरूले पनि गुनासो गरे। त्यसैले मैले चाहिँ बस यहीँनिर रोकेर यहाँनिर खाना जान निर्णय गरेँ। हजुरहरू देख्न सक्नुहुनेछ र मैले यहाँनिर पसलमा खाना पनि अर्डर गरिसकेको छु। सो फाइनली गाइज, हामीले खाना पनि खाइसकेका छौँ र सबैजना प्यासेन्जरहरू पनि खाना खाएर बसमा बसिसकेका छन् र म पनि अब बसमा बसेँ र ट्याक्क लगाएर हाम्रो फेरि बस स्टार्ट गरेर हामी हाम्रो गन्तव्यतिर अगाडि बढिसकेका छौँ। र हाम्रो अब लगभग 1 घन्टाको हाम्रो यात्रापछि हाम्रो गन्तव्य पनि पुग्छौँ गाइज। त्यसैले मैले चाहिँ यहाँबाट एकदमै स्पिड लगेँ। 1 घन्टाको ठाउँमा हामी आधा घन्टामा पुग्ने हाम्रो विश्वास पनि रहेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ हाम्रो बसको लुक चाहिँ यस्तो तरिकाको रहेको छ। अगाडितिरको दृश्यहरू पनि हजुरहरू देख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँबाट एकदमै बस स्पिड लगिरहेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। सो गाइज, आजको लागि हाम्रो ट्रिप यहीँसम्मको थियो र मैले यहाँनिर अब नजिकै एउटा होटल पनि खोज्नु पर्ने हो। सो फाइनली गाइज, हाम्रो ननस्टप 15 घन्टाको यात्रापछि हामी हाम्रो गन्तव्यसम्म आइसकेका छौँ र बसलाई चाहिँ यहाँनिर पार्क गर्नै पर्ने हुन्छ। बसलाई यहीँ पार्क गरेर चाहिँ हामी आज यहीँ होटलमा बस्छौँ र आजको हाम्रो नगरकोटसम्मको यात्रा पनि लगभग सकिएको छ। बसलाई चाहिँ यहीँभित्र हाल्नु पर्ने हुन्छ।
फाइनली गाइज, हामी चाहिँ नगरकोट आइसकेका छौँ। आजको हाम्रो ट्रिप भिडियो पनि यहीँसम्मको थियो र आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु र म बस एक्स भ्लग चाहिँ हजुरहरूमा बिदा हुन चाहन्छु। Thank you and Jay Nepal.